जानकारी दिन गइरहेको छु। डिएक्सन स्पाइरुलिना नेपालमा चाहिँ 120 ट्याब्लेटको पाइन्छ। यो चाहिँ 120 ट्याब्लेटको मात्र पाइन्छ नेपालको सिनारियोमा हेर्नुपर्दा चाहिँ। र यसलाई चाहिँ यो डिएक्सन स्पाइरुलिना चाहिँ डिएक्सनको प्रोपाउन्डर यानि कि डाक्टर लिम सियो जिनले यसलाई प्रोपाउन्ड गर्नुभएको हो। र यो डिएक्सन स्पाइरुलिनाले चाहिँ लिनालाई चाहिँ डाक्टर लिम सियोजीले चाहिँ 5वटा हेल्दी लिभिङ थ्योरी मध्ये एउटा हेल्दी लिभिङ थ्योरी यानि कि ग्रिन थ्योरीको रूपमा पनि यसलाई डेभलप गर्नुभएको छ। र यसलाई चाहिँ विशेष गरेर स्पाइरुलिना, डिएक्सन स्पाइरुलिनाले चाहिँ विशेष गरेर शरीरमा आइरन फर्मेसनको लागि, म्याग्नेसियम फर्मेसनको लागि चाहिँ हेल्प गर्ने हुन्छ। यसले चाहिँ शरीरमा रगतको कमी हुन दिँदैन, यसले शरीरमा इनर्जीको कमी हुन दिँदैन, यसले शरीरभित्रका अर्ग्यानहरूलाई चाहिँ धेरै राम्रोसँग कार्य गर्नको लागि हेल्प गर्ने हुन्छ यो डिएक्सन स्पाइरुलिनाले। र डिएक्सन स्पाइरुलिनाले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई पनि वृद्धि विकास गर्ने हुन्छ। र रोग प्रतिरोधात्मक क्षमता वृद्धि विकास हुनु भनेको हामीलाई बाहिरी रोगहरूले, विभिन्न किसिमका प्राणघातक रोगहरूले छुन नसक्नु हो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले स्वस्थ भएर आफ्नो जीवन बिताउन सक्छौँ, एउटा स्वस्थकर जीवन बिताउन सक्छौँ। र हामीलाई थाहा छ, हामीले विभिन्न किसिमका प्रोटिनहरू खानुपर्छ शरीरलाई स्वस्थ राख्नको लागि, विभिन्न किसिमका न्युट्रिसनहरू खानुपर्छ शरीरलाई स्वस्थ राख्नको लागि। र हामीले ती खाने विभिन्न किसिमका न्युट्रिसनहरू, प्रोटिनहरू, मिनरल्सहरू खानको लागि, शरीरलाई दिनको लागि धेरै किसिमका खानेकुराहरू खानुपर्ने हुन्छ। र ती धेरै किसिमका खानेकुराहरू खानको लागि कोही व्यक्तिसँग पैसा हुँदैन, कोही व्यक्तिसँग टाइम हुँदैन, कोही व्यक्ति खाने चाहँदैनन्। र यी सबै समस्यालाई सोल्भ गर्छ। यो सोल्भ गर्ने एकमात्र उपाय हो डिएक्सन स्पाइरुलिना। यसभित्र चाहिँ विभिन्न किसिमका भिटामिन्सहरू यानि कि A, B, C, D, E, K, B12, B6 जस्ता भिटामिनहरू र मिनरल्स, प्रोटिन, न्युट्रिसन इनफ मात्रामा रहेको हुन्छ। र यो चाहिँ खान नचाहने व्यक्ति यानि कि विशेष गरेर बच्चाहरूले चाहिँ म यो खाँदिनँ त्यो खाँदिनँ भन्छन्, उनीहरूको शरीर डेभलपमेन्टको लागि राम्रोसँग ग्रो हुनको लागि चाहिँ विभिन्न किसिमका ग्रिन लिभ्सहरू, भेजिटेबल्सहरू, फ्रुट्सहरूलाई चाहिँ खानुपर्ने हुन्छ, जुन चाहिँ बच्चाहरूले खान चाहँदैनन्, विशेष गरेर जङ्क फुड खान चाहन्छन्। र त्यो हुँदाखेरि चाहिँ उनीहरूको मेन्टल्ली र फिजिकल्ली दुइटै डेभलप राम्रोसँग भइरहेको अवस्था छैन। र त्यसको एउटा मात्र सोल्युसन भएर रहेको छ डिएक्सन स्पाइरुलिना। यो स्पाइरुलिना खानाले बच्चाहरूमा मेन्टली लगायत फिजिकल्ली डेभलपमेन्ट पनि धेरै राम्रोसँग हुन्छ। र बिजी पर्सनहरूको लागि अहिले यो 21st सेन्चुरीमा सबै पर्सन यानि बिजी भइरहेका हुन्छन् केही न केही कुरामा, कोही बिजनेसमा कोही जबमा बिजी भइरहनु भएको हुन्छ। उहाँहरूको लागि चाहिँ खाना खाने समय पनि रहेको हुँदैन, न्युट्रिसन फुड खाने समय पनि रहेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको शरीरमा चाहिँ न्युट्रिसन कमी भएर विभिन्न किसिमका रोगहरू लाग्ने गरेको हामीले देखिरहेका छौँ। र ती रोगहरूलाई न्यूनीकरण गर्न र शरीरलाई चाहिने पौष्टिक आहारको परिपूर्ति गर्नको लागि, शरीरलाई चाहिने सन्तुलित भोजनको परिपूर्ति गर्नको लागि चाहिँ एकमात्र उपाय रहेको छ, त्यो हो डिएक्सन स्पाइरुलिना। र ओल्ड एज पिपलहरूको लागि यानि कि बुढा भइसक्नु भएको, आफ्नो एज भइसक्नु भएको व्यक्तिहरूको लागि पनि डिएक्सन स्पाइरुलिना फाइदाजनक हुन्छ, किनभने उहाँहरूले प्रोटिनयुक्त खानेकुराहरू खान सक्नुहुन्न, खाए पनि नपच्ने जस्ता समस्याहरू उहाँहरूमा रहेको हुन्छ। र उहाँहरूलाई खानुपर्छ, खाने सेन्स भए तापनि उहाँहरूले चाहिँ के हुन्छ भने कन्ज्युम गर्दाखेरि, खाँदाखेरि शरीरले त्यसलाई पचाउन नसक्ने जस्ता समस्याहरू हामीले देख्न सक्छौँ। र त्यसको लागि चाहिँ यो चाहिँ एउटा एडप्टोजन फुडको रूपमा पनि यसलाई हामी लिन सक्छौँ। यो चाहिँ जुनसुकै उमेरको जस्तोसुकै व्यक्तिले खाए तापनि यसले चाहिँ कुनै पनि किसिमको असर गर्दैन र शरीरलाई धेरैभन्दा धेरै नै मात्रामा फाइदा पुर्याउँछ। शरीरलाई चाहिने आवश्यक पोषण तत्त्वको धेरैभन्दा धेरै मात्रामा परिपूर्ति गर्छ। र डिएक्सन स्पाइरुलिनाको बेनिफिटहरू धेरै छन्। यसलाई चाहिँ विशेष गरेर डब्लुएचओले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ फास्ट यानि कि super food of the world, of the earth भनेर एउटा एप्रुभ पनि गरिसकेको छ। र विभिन्न किसिमका अर्गनाइजेसनहरू, हलाल, WHO जस्ता धेरै किसिमका अर्गनाइजेसनहरूले पनि यसलाई एउटा राम्रो खाना, भविष्यमा चाहिने राम्रो खानाको रूपमा पनि।